NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी देशको पछिल्लो राजनीतिक परिस्थिति, विशेष गरेर गणतन्त्र र गणतन्त्रमा पनि उठेका प्रश्न चिन्हहरूको विषयमा कुराकानी गर्दैछौँ। र गणतन्त्रको कुराकानी गर्नुपर्दा एउटा पार्टी, जुन पार्टीको नाम हो जनमत पार्टी, यो पार्टी जनमत पार्टीले नौलो प्रकारको गणतन्त्रको आवाज अहिले उठाएको छ र यही 15 गतेदेखि एउटा दोस्रो गणतन्त्रको आन्दोलन भनेर आन्दोलनको कार्यक्रम पनि आयोजना गर्दैछ यही 15 गतेबाट। गणतन्त्र त आयो, यो सबभन्दा उन्नत प्रणाली त हो, तर गणतन्त्रमा पनि धेरै प्रकारका विकारहरू छन्, धेरै सिन्डिकेट भएको छ, मनलागी भएको छ। यो सबको विरुद्धमा यो प्रकारको गणतन्त्रभन्दा फरक नौलो प्रकारको गणतन्त्र अब नेपालको लागि अपरिहार्य भइसक्यो भनेर जनमत पार्टीले आवाज उठाएको छ र यसलाई 15 गतेदेखि आम नेपाली जनता माझ जनमतले लिएर जाँदैछ। आज हामी एपी टक टाइममा यही विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग जनमत पार्टीका प्रवक्ता शरदसिंह यादव स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यादव सर यहाँलाई।
धन्यवाद।
अब हामी सिधै विषयवस्तुतर्फै प्रवेश गरौँ। हिजो एउटा कार्यक्रम पनि आयोजना गर्नुभएको थियो तपाईँहरूले। सबभन्दा राम्रो व्यवस्था गणतन्त्र भनेर परिभाषित गरिन्छ। नेपाल अहिले सङ्घीय गणतन्त्रात्मक राज्य छ। तपाईँहरूले यो पनि ठिक भएन, अब नौलो प्रकारको गणतन्त्र चाहिन्छ भनेर आवाज उठाउन थाल्नु भएको छ। हिजो एउटा कार्यक्रम गर्नुभयो, 15 गतेदेखि त आन्दोलनै गर्ने भनेर घोषणा गर्नुभएको छ। तपाईँहरू अर्थात् जनमत पार्टीले अघि सारेको दोस्रो गणतन्त्रको आन्दोलन अथवा भनौँ नौलो गणतन्त्र, यसको अवधारणा के हो?
एकदम धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब हामी सबभन्दा पहिला बुझ्नु के पर्ने हुन्छ भने यो देशमा खास गरेर 2046 सालपछि व्यवस्थाहरू परिवर्तन हुँदै आए, पटक पटक आन्दोलन भए यो देशमा, ठुला ठुला आन्दोलनहरू, जनयुद्धहरू भए, थुप्रैले शहादत प्राप्त गरे, तर जनताले पायो के त? व्यवस्था परिवर्तन हुँदै गयो, जनताको अवस्था दिन प्रतिदिन नाजुक हुँदै गयो। केही नेता बाहेक, केही ठुला दलका नेताहरू बाहेक कसैको अवस्थामा परिवर्तन भएको देखिएन। जनता चाहिँ आहत छ, जनतामा एक किसिमको चोट छ। अब यो जुन व्यवस्था तपाईँले अघि पनि वर्णन गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ, योभन्दा अगाडि अरू कुनै व्यवस्था हुँदैन। अहिलेको जुगमा सबभन्दा राम्रो व्यवस्था देश चलाउनलाई यही नै हो। तर हामी कहाँ यसमा धेरै कमी कमजोरीहरू छ र खास गरेर जो चार दल हामी भन्छौँ, ठुला नेताहरू जो 46 सालपछि यो 34-35 वर्षमा पनि देशलाई अझ निर्मम तरिकाले भ्रष्टाचारहरू मौलाउँदै, ठुला ठुला काण्डहरू घटाउँदै यो देशलाई अझ खाल्डोमा हाल्ने जुन प्रवृत्ति मौलाएको छ, उहाँहरूले यो देशलाई एउटा सिन्डिकेटको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। चुनाव हारेको 2-3 महिना बस्न नसक्ने, जनताले 20-20 हजार मतले हराइदिएको पात्रहरू चोर बाटोबाट, यो संविधानको कमी कमजोरी हो, चोर बाटोबाट फेरि संसद छिर्ने, फेरि मन्त्री बन्ने, फेरि उप प्रधानमन्त्री बन्ने, यसबाट जनतामा के मेसेज जान्छ? हामी एउटा नेपाली, आम नेपाली नागरिकको हिसाबले एकचोटि सोचौँ त, एउटा पात्र जो पहिला त्यो क्षेत्रबाट जितेको थियो भारी मतले, त्यही पात्र 5 वर्षपछि त्यही जनताले भारी मतले किन हराएको होला, त्यो विश्लेषण गर्ने कि त्यतापट्टि सोच्ने कि गएर अर्को क्षेत्रबाट क्षेत्र खाली गराएर जितेर मन्त्री प्रधानमन्त्री बन्ने हो? यो व्यवस्था रहिरहँदा यस्ता किसिमको कुरीति कुपात्रहरू चाहिँ जन्मिन्छ। त्यही भएर हाम्रो मान्यता के छ भने जनमत पार्टी यो कुरामा क्लियर के छ भने गणतन्त्रभन्दा, सङ्घीय लोकतान्त्रिक व्यवस्थाभन्दा राम्रो व्यवस्था हुँदैन। अब यो यही व्यवस्थालाई हामीले अझ राम्रो कसरी बनाउने, त्यसैको लागि हामीले यो नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको नाम दिएका छौँ।
तपाईँलाई अब यसको बारेमा प्रवेश गर्नु अगाडि तपाईँले भन्नुभयो एक प्रकारको जनमत पार्टी को प्रवक्ताले भनिरहँदा त्यो एक प्रकारको आवेग पनि तपाईँमा देखिन्छ होइन? त्यो किनभनेदेखि पार्टी अध्यक्ष डाक्टर सीके राउतले जुन क्षेत्रबाट चुनाव जित्नु भएको थियो, उपेन्द्र यादवले चुनाव हार्नुभयो त्यहाँ, त्यही पनि ठुलो मत अन्तरले, होइन? फेरि पनि यही राजनीतिकका कमजोर पोइन्टहरूलाई समाएर उहाँ आउनुभयो संसदमा, अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, सायद तपाईँले त्यता पनि इङ्गित गर्न खोज्नु भयो होला। तर उहाँ त एउटा पात्र मात्रै हो, त्यो तपाईँको पनि भनाइ त्यही हो, म पनि त्यही यहाँ हाम्रो आम दर्शकलाई त्यही भन्न चाहन्छु।
एकदमै एकदमै सही, एकदमै
त्यस्ता धेरै घटनाहरू छन्, 8-10 सिट जितेका मान्छेहरू प्रधानमन्त्रीको चाहिँ दाबी गरिरहेछन्, होइन?
हो,
थोरै जनमत पाएका व्यक्तिहरू चाहिँ नि सबभन्दा मेजर हुँ भन्दै हिँडेका छन्। खास त्यो त जनमतको अपमान नै हो, त्यो आफ्नो ठाउँमा छ।
एकदम एकदम एकदमै सही, एकदमै।
अब यो सब चिजबाट जनता पनि निराश आहत भइसकेका छन्, वाक्क दिक्क भइसकेका छन्, त्यो एकदमै सही कुरा हो। अब तपाईँलाई मेरो प्रश्न, जनमतले भन्न खोजेको नौलो गणतन्त्र चाहिँ के हो त? यो चिज कसरी चिरिन्छ त्यसमा?
अब यसमा प्रवेश गरौँ है त।
ओके,
तपाईँले जुन पात्रको कुरा गर्नुभयो त्यो उदाहरण पात्र कस्तो हुन्छ भने जो सबभन्दा अगाडि सबभन्दा चर्चित पात्र हुन्छ उसैतिर मान्छेले इङ्गित गर्ने हो कि जनताले बुझ्न पनि सजिलो होस् कि हो रहेछ।
हो,
अब एकजना पात्र मात्रै होइन, कतिजना हारेका पात्रहरू, चुनाव नलडेका पात्रहरू यो राष्ट्रिय सभाको नाममा त्यहाँ आउने र मन्त्री बन्ने त सबैले देखिरहेको।
त्यो त एकदमै।
अब मूल विषयमा प्रवेश गर्दाखेरि यो के हो त नौलो गणतन्त्र र सामाजिक लोकतन्त्र, जुन जनमत पार्टीको एउटा अवधारणा, नयाँ अवधारणा, र यसैलाई हामी सुरुवात जेठ 15 गतेदेखि गर्दैछौँ। र यो देशमा मूलत जुन अहिलेको समस्याहरू देखिएको छ, एउटा सिन्डिकेट प्रणाली, ठुला 3 दल र 4 दलले चलाएको अवस्थालाई कसरी तोड्ने त, यसमा हामीले खास गरेर यो जुन नोर्डिक कन्ट्रीहरू छ, खास गरेर विश्वको समृद्ध देशहरू, विकसित देशहरू, तपाईँको नर्वे, स्विडन, फ्रान्स, तपाईँको अरू अरू कन्ट्रीहरू छ, युरोपियन कन्ट्रीहरू, यिनीहरूमा व्यवस्था के छ भने त्यहाँ पनि रिपब्लिक नै हो। फ्रान्समा त अहिले तपाईँको चौथो गणतन्त्र रिभाइज, एउटा भनौँ न परिवर्तित चौथो गणतन्त्रको अभ्यास भइरहेछ। त्यो के हो त चौथो गणतन्त्र भनेपछि समय अनुसार यसलाई परिवर्तन गर्दै जाने, यसमा नयाँ नयाँ कुराहरू थपिँदै जाने र देशको समृद्धि र जनताको समृद्धिको एउटा बाटो कोर्दै जाने। हाम्रो मूलत यसमा 4-5 वटा खास गरेर यसमा के कुरा छ भने जबसम्म यो देशले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पाउँदैन तबसम्म अवस्था यही रहने हो। अहिले उदाहरण लिउँ, अहिलेको प्रधानमन्त्रीको संसदमा 32वटा सिट छ। ठुला दुई दल अन्त बसेर विपक्षमा र पक्षमा बसेर उहाँले सघाइराख्नु भएको छ र हरेक 3 महिना, 4 महिना, 7 महिनामा विश्वासको मत लिने अवस्था छ। प्रधानमन्त्री जुन देशको सर्वेसर्वा हुनुहुन्छ, उहाँ राति सुतेपछि भोलि बिहान उठ्दाखेरि म प्रधानमन्त्री छु कि छैन भन्ने कुरा हेर्नलाई पनि उहाँले समाचार हेर्नु पर्दो रहेछ। किन एउटा कुनै दलले यदि समर्थन वापस गर्यो, समर्थन फिर्ता लियो भने उहाँको सरकार चाहिँ ढल्छ र होइन
2 महिना अगाडि त त्यही भयो नि, प्रधानमन्त्री चाहिँ जोगिनु भयो, अरू सबै मन्त्रीहरू त राति सुत्दाखेरि मन्त्री थिए, बिहान उठ्दा मन्त्री छैनन्।
जानुभयो। अनि हो यो चलखेल बन्द गर्नलाई पनि मैले भनेको पहिलो बुँदा जुन प्रधानमन्त्री, कार्यकारी, यो अरू दलका नेताहरू पनि जो देशलाई माया गर्नुहुन्छ र उहाँहरूलाई पनि थाहा छ कि अब यो व्यवस्थामा नगइकन यो यसरी यो तालले जनताले सुख पाउने छैन। अब एउटा कुरा भन्नु नि, तपाईँ अघि पनि तपाईँले निवेदन गर्नुभयो, 10वटा सिट भएका राष्ट्रिय पार्टी पनि नबनेका दल, त्यसका नेता प्रधानमन्त्री बन्नलाई मरिहत्ते गरेछ दिनरात, के त्यो जनताको म्यान्डेट हो त? पक्कै पनि होइन। भनेपछि यही व्यवस्थाभित्र उहाँहरूले आफूलाई कसरी सुरक्षित गर्ने, कसरी खाने, कसरी लुट्ने, कसरी देशमाथि शासन गर्ने, यो चार दलका खास गरेर सिन्डिकेट भएका नेताहरूले आफ्नो आफ्नो व्यवस्था अनुसार, आफ्नो आफ्नो स्वार्थ अनुसार यो संविधानलाई दुरुपयोग गर्दै आएको छ। संसदभित्र तपाईँको जनप्रतिनिधि भनेर हामीले सांसदलाई भन्छौँ, जितेर आएका जनप्रतिनिधि। तर तपाईँलाई लाग्छ उहाँहरू संसद छिरिसकेपछि उहाँहरू दलका प्रतिनिधि हुन्छ, उहाँहरूमाथि व्हिप लगाइन्छ, उहाँहरूले बोल्न दिइँदैन, उहाँहरूले टाइम लिँदा बोल्न खोज्दा त्यहाँ सचेतक हुन्छ, नाना थरीका अवरोधहरू हुन्छ। एउटा निर्वाचित सांसद सप्तरीबाट आउँदाखेरि उहाँको समस्या त्यो भेगको जनताको समस्या र जुम्लाबाट आएका सांसदको भेगको समस्या, त्यहाँको जनताले भोगेको समस्या एउटै नहुन पनि सक्छ।
हो, बिल्कुल फरक हुन्छ।
भनेपछि एउटै पार्टीभित्र बसेका निर्वाचित सांसदहरूको समस्या छुट्टै हुन सक्छ, उनीहरूले बोल्न दिनुपर्छ। यसमा अब दोस्रो उसमा के छ भने हामीले यो नौलो गणतन्त्रको अवस्थामा संसदहरूमाथि व्हिप लाग्ने अवस्थाको चाहिँ अन्त हुनुपर्छ, नत्र त्यहाँ चाहिँ के भयो भने त्यहाँ पनि सिन्डिकेटको अवस्था आयो, कोही बोल्नै पाउँदैन, बोल्यो भने दलको विरुद्धमा गयो भनेर कारवाही गर्न उनीहरू पछि हट्दैन। भनेपछि त्यो अर्को चिज भयो। त्यसपछि गएर यो देशको जुन खास गरेर ठुला दलहरूले जुन यो अहिलेको चलाएको शासन छ, यो भित्र जनताले कहिल्यै न्याय पाउँदैन। न्यायपालिकामा सेटिङ छ, प्रधान न्यायाधीश सेटिङमा चल्छ, यहाँबाट नियुक्त भएका दलहरूबाट नियुक्त भएका न्यायाधीशहरू हुन्छ, तपाईँले उहाँहरूबाट के अपेक्षा गर्न सक्नुहुन्छ? त्यही भएर हाम्रो मान्यता के छ भने खास गरेर जब कार्यकारी निर्वाचित प्रधानमन्त्री हुन्छ, सँगसँगै यो पनि तपाईँको नौलो गणतन्त्रभित्र पर्छ, सँगसँगै प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग आयोगको प्रमुख, महालेखा परीक्षक, निर्वाचन आयोगको प्रमुख, उहाँहरू सबै प्रत्यक्ष निर्वाचित हुनुपर्छ, जुन व्यवस्था अहिले पनि अमेरिकामा छ।
ओके।
त्यो भएपछि के हुन्छ भने न्याय सम्पादन गर्न ऊ कोहीदेखि डराउँदैन। लोकमान सिंह कार्कीलाई के अरे अख्तियार को चिफ बनाएर जब उहाँले नेताहरूको फाइल खोल्न थाल्नुभयो, उहाँको हविगत के भयो त? उहाँ त विदेश पलायन हुनुभयो।
हो।
त्यो के इन्डिकेट गर्छ भने यही दलका नेताहरूले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउँदाखेरि उहाँहरूको फाइल त खुल्दैन, त्यहाँ सुरक्षित हुने भयो। प्रधान न्यायाधीश, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले तपाईँको जब दलका नेताहरूको मुद्दाहरूको बारेमा जब चर्चा गर्न थाल्नुभयो, उहाँमाथि महाभियोग लगाइयो। भनेपछि यसले के देखाउँछ भने जबसम्म उहाँहरू दलबाट सञ्चालित हुँदैन, दलबाट नियुक्त हुने अवस्था जबसम्म बन्द हुँदैन, तबसम्म न्याय सम्पादनदेखि भ्रष्टाचारको उन्मूलन चाहिँ यो सपना मात्रै रहने भयो। निर्वाचन आयोगभित्र पनि त्यस्तै व्यतिथि छ। तपाईँको बाराकै उपचुनावमा हेर्नुभयो भने पुरा राज संयन्त्र निर्वाचन आयोगसँग मिलेर त्यहाँको चाहिँ व्यतिथि गरेर त्यहाँ चाहिँ एउटा व्यक्तिले मात्रै जिताउने काम गरेको छ। जबसम्म यो कुराहरू लागू हुँदैन तबसम्म तपाईँले यो देशको उज्जवल भविष्यको परिकल्पना गर्न पाउनुहुन्न। त्यसपछि गएर तपाईँको अब समाजवादको कुराहरू आउँछ। यहाँ त प्रायःजसो दलहरू समाजवादलाई नै मान्ने हो, तर यहाँ जबसम्म तपाईँको आर्थिक रूपमा देश सम्पन्न हुँदैन, जबसम्म विकसित हुँदैन, तबसम्म तपाईँले यसको परिकल्पना गर्न पाउनुहुन्न। अब लगानी सम्मेलन हुन्छ, अरबौँ अरबको बाचा गरेर जान्छ, तर कोही पनि फर्केर आउँदैन। किन आउँदैन भने एउटा समाजवाद उन्मुख देश भनेको छ, यो सबै कुराहरू निजीबाट सरकारमा जाने डरले मान्छेहरू आउँदैन। अरबौँ खरबौँको अहिले भर्खर लगानी सम्मेलन तपाईँको सम्पन्न भएको छ, उहाँहरूले कति धेरै लगानी गर्छु भनेर बाचा गरेर जानुभएको छ, पहिला पनि नभएको होइन, तर फर्केर आउने। त्यही भएर हाम्रो मान्यता के छ भने यो नौलो गणतन्त्रमा खास गरेर उत्पादनमूलक अवस्थामा यो निजीकरणलाई बढावा दिने। यसको उदाहरणहरू, एकदमै राम्रो उदाहरणहरू म तपाईँलाई दिन सक्छु। तपाईँले हवाईजहाजको क्षेत्रमा, हवाई उड्डयनको क्षेत्रमा हेर्नुभयो भने बुद्ध एयर जो एउटा निजी कम्पनी हो, बुद्ध एयर जन्मेको दिनदेखि अहिलेसम्म घाटामा गएको छैन, होइन?
हो।
उसले आफ्नो चाहिँ सेवा निरन्तर दिइरहेछ, घाटामा गएको छैन। र हाम्रो नेपाल वायु सेवा निगम जन्मेदेखि अहिलेसम्म फाइदामा गएको छैन। यो किन होला भनेपछि सरकारी मातहतमा रहेका जति पनि सङ्घ संस्थाहरू, जति पनि तपाईँको ठुला ठुला आयोजनाहरू, यो सबै तपाईँको घाटामा गएको कारणै के हो भने त्यहाँ चाहिँ तपाईँको सिन्डिकेट लागू छ। त्यहाँ पनि जहाँ 30 जना कर्मचारीले काम हुन सक्छ त्यहाँ 300 जना कर्मचारी, त्यसलाई भर्ती केन्द्र, दलहरूले भर्ती केन्द्र बनाएको छ। हाम्रो मान्यता के छ भने यसमा निजी क्षेत्रले दिएर यसमा कम्पिटिसन गराउनुपर्छ। अर्को सानो एउटा उदाहरण दिउँ म तपाईँलाई। 70-72 रुपियाँमा भारतबाट पेट्रोल डिजल किनेर ल्याउने अनि यहाँ हामीलाई 170 रुपियाँमा बेच्ने, त्यो पनि नगदमा, त त्यो आयल निगम कहिले पनि फाइदामा जाँदैन। किन होला? त्यहाँ भ्रष्टाचार, त्यहाँको चुहावट, दलहरूको त्यहाँ सिन्डिकेट। त्यही भएर हाम्रो मान्यता के छ भने यो नौलो गणतन्त्रभित्र खास गरेर जनतासँग सरोकार राख्ने शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू सरकारको प्रत्यक्ष निगरानी र प्रत्यक्ष कन्ट्रोल हुनुपर्छ। बाँकी निजी कुराहरूमा निजी क्षेत्रलाई दिएर उत्पादनमूलक व्यवस्थातिर जानुपर्छ र रोजगारी जबसम्म सिर्जना हुँदैन तबसम्म यो देशले कोल्टो फेर्दैन। मान्छे, हजारौँ मान्छे विदेश गएर अहिले श्रम बेच्न बाध्य छ र त्यहाँबाट आएको रेमिटेन्सलाई उहाँहरूले आफ्नो उसमा जोडेर देखाउने काम गर्नुभएको छ।
एकदम
देशभित्र कुनै किसिमका कल कारखानाहरू अहिले चाहिँ चल्ने अवस्थामा छैन। जबसम्म देशभित्र कल कारखाना, लघु उद्योगहरू खुल्दैन तबसम्म तपाईँले रोजगारीको अवस्था सिर्जना गर्न पाउनुहुन्न। सो यावत कुराहरूलाई लिएर हामी नौलो गणतन्त्रको अभ्यासमा जाँदैछौँ र जनतालाई के हो त नौलो गणतन्त्र भनेर यही जेठ 15 गतेदेखि हामी सडक तताउँछौँ, जनताको घर घरमा जान्छौँ र सडकबाटै यही व्यवस्था, यो व्यवस्था हटाउने होइन, यही व्यवस्थालाई पुरस्कृत गर्दै अझ राम्रो यो गणतन्त्रले बनाउने, यसैलाई नै हामीले नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको नाम दिएका छौँ।
एकदमै। अब जनमतले जुन नौलो गणतन्त्रको अवधारणा ल्यायो, सरसर्ती तपाईँले यो सुन्दाखेरि एकदमै कन्भिन्सिङ पनि छ। हुन त हरेक चिजमा केही प्रश्नहरू आउला, त्यसको उत्तर दिँदै जाने हो, तर अहिलेको जुन प्रकारको वाक्क दिक्क लाग्ने अवस्था, सिन्डिकेट, भ्रष्टाचार, जता गए पनि व्यथिति, अब त केही होला भने झन् माथितिर लाग्ने होइन, तलतिर चाहिँ लाग्ने अवस्था जुन देखिएको छ, त्यसलाई चिर्न कसै न कसैले केही न केही कदम त चाल्नै पर्छ। ढिला नै भइसकेको छ होइन, जनमतले सुरु गरेको छ। अब यसले मूर्त रूप कहिलेसम्म र कहाँबाट प्राप्त गर्छ त्यो त अब भोलिको दिनमा देखिन्छ। तर हरेक चिजको एउटा समय हुन्छ। अहिले नेताहरू जसले चाहिँ हाम्रो बलबुतामा, हाम्रो जेलले यत्रो धेरै सङ्घर्षले यो हामीले सङ्घीय गणतन्त्र स्थापना गरेका छौँ, यो संस्थागत हुँदैछ होइन, यसमा अहिले प्रश्न चिन्ह उठाउने बेला भएको छैन, यसका नराम्रा पक्षहरूलाई चाहिँ चिर्दै जाने हो भनेर कन्भिन्स गरिरहेका छन्। त्यो प्रकारको बहस चलिरहेछ। यही बिचमा राजनीतिक दलहरूको सिन्डिकेट भएन, राजनीतिको छाया भएन भनेदेखि काम कसरी गर्न सकिन्छ भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि देखाइरहेका छन्। किनकि त्यो काम गर्ने कुर्सीमा बस्ने मान्छे आफ्नो हिसाबले आफ्नो समयमा काम गर्न पायो भने त्यसको रिजल्ट के आउँदो रहेछ भनेर अहिले काठमाडौँमा सबैले देखि पनि रहेछन्। यो सही समय हो जनमतले नौलो गणतन्त्रको व्याख्या गरौँ।
एकदमै
मैले यति कुरा भन्नुको तात्पर्य एकातिर यो व्यवस्था नै सुदृढ बनाउनुपर्छ, यसका कमी कमजोरी हटाउनुपर्छ, यो अहिले हुँदैछ भनिरहेको बेलामा टोटल्ली नयाँ गणतन्त्रको कुरा ल्याउनु समय सान्दर्भिक अहिलेको यही समयको लागि चाहिने कुरा हो कि होइन त यो?
एकदमै हामी त्यो कुरामा एकदम प्रष्ट हौँ। यो अर्को व्यवस्था ल्याउने कुरा होइन, यो जुन व्यतिथि छ यही व्यवस्थामा अवस्थालाई परिवर्तन गर्ने। जुन हामी पहिला पनि मैले के निवेदन गरेँ भने तपाईँले एकदमै राम्रो उदाहरण काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहजीको जोड्नुभयो। अब यो एउटा ठुलो उदाहरण हुन सक्छ जुन हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्दैछौँ, मूल कुरा, मूल चुरो कुरा भनौँ न। बालेनजी मेयर बन्दाखेरि बाँकी कामपाका 32 वडामा दलहरूले जिते, वडा अध्यक्षमा, सदस्यहरूमा। सुरुका दिनहरूमा तपाईँले याद गर्नुभएको होला, सुरुका दिनमा वडा अध्यक्षहरूले उहाँलाई पेल्नसम्म पेल्यो, उहाँलाई सकेसम्म डिस्टर्ब गर्यो। तर पछि एउटा लिडरसिप क्वालिटी भएको हुनाले बालेनजीले के गर्नुभयो भने उहाँहरूलाई सम्झाउन चाहिँ उहाँ चाहिँ सक्नुभयो। कसरी सक्नुभयो भने, भाइ तिमीहरू पनि 32वटै वडाका अध्यक्षहरू सदस्यहरू भोट मागेरै आएको हो, के को लागि भन्छ विकास गर्छु र म त्यसैको लागि आएको हो, मलाई साथ देऊ, न त त्यो जनताले विकास भएन भने भोलि तिमीहरूलाई त्यहाँबाट लखेट छ भनेपछि बिस्तारै अहिले आएर 32 वडाको वडा अध्यक्षहरूले रियलाइज के गर्यो भने होइन, जनताको काम नगरेपछि त साँच्चै नै अब चाहिँ जनता जागरुक भए, बालेनले भनेको कुरा सही हो, यसलाई साथ दिउँ। अहिले तपाईँले याद गर्नुहोला, चाहे त्यो काङ्ग्रेसको होस् या एमालेको होस्, चाहे अरू पार्टीको होस्, त्यो सबै वडा अध्यक्षहरूले के गर्न थालेछ भने बालेनले साथ दिन थालेछ र त्यसको एउटा राम्रो स्वरूप के देखिएको छ भने सबै वडामा राम्रा कामहरू हुन थालेको छ। एक्ज्याक्टली जब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ, जुन एउटा हाम्रो नौलो गणतन्त्रको अवधारणा छ, तब त्यो 5 वर्षसम्म टिक्छ त्यो सरकार, त्यसलाई कुनै विदेशी शक्तिले ढाल्न सक्दैन। त्यो प्रधानमन्त्री राति सुतेपछि बिहान उठेपछि म प्रधानमन्त्री छु छैन भन्ने सोच्नु पर्दैन, दिनरात खट्न सक्छ अनि बल्ल प्रधानमन्त्रीको जस्तो देखिन्छ र प्रधानमन्त्रीको काम हुन्छ। हामीले त यहाँसम्म भनेका छौँ, अरू कन्ट्रीहरूको जस्तै यो नोर्डिक कन्ट्री अथवा अमेरिकाको सिस्टममा जाउँ न, अहिले भएको संसदभित्रका सांसदहरूलाई मन्त्री नबनाउने, उहाँहरू त नीति नियम कार्यान्वयन र कानुन बनाउनलाई, कार्यान्वयन गर्नलाई संसदभित्र छिरेको हो, उहाँहरूलाई कानुन बनाउन दिउँ, मन्त्री त विज्ञहरूलाई बनाऊ, त्यहाँ त मन्त्री पनि हुँदैन, सेक्रेटरी हुन्छ। तपाईँलाई थाहा छ अहिलेको ऊर्जा मन्त्रीको पढाइ कति हो, उहाँ के पढ्नु भएको छ, कुन विधामा पास गर्नुभएको छ, अहिलेको स्वास्थ्य मन्त्री के पढ्नु भएको छ। हाम्रो मान्यता के हो भने त्यो विज्ञता हासिल गरेका एक्जिक्युटिभ पावर भएका व्यक्तिहरू जो पहिला काम गरिसकेका छ, ऊर्जाको क्षेत्रमा काम गरेका व्यक्तिहरू, 20औं वर्ष काम गरेका व्यक्तिहरूलाई ऊर्जा मन्त्री बनाउन। आयुर्वेदिक पढेका मान्छेलाई तपाईँले ऊर्जा मन्त्री बनाइदिनुहुन्छ अनि उसलाई त्यहाँ गएर सचिवले घुमाइदिन्छ। मन्त्री 2 देखि 3 महिना बस्न सक्दैन, त्यहाँका ब्युरोक्रेट सचिवले त्यो मन्त्रीले टेर्दैन यो व्यवस्थामा। त्यही भएर हाम्रो मान्यता के छ भने संसदलाई मन्त्री बनाएन भने त्यो पार्टी तोडफोड यताउति के पनि हुँदैन। उहाँहरूलाई संसदको रूपमा नै, सांसदको रूपमा संसदभित्र रहन दिउँ, नीति नियम तर्जुमा गर्न दिउँ, कानुन बनाउन दिउँ, त्यसको कसरी लागू गर्ने त्यतापट्टि लाग्न दिउँ। सानो मन्त्रीमण्डल बनाएर विज्ञहरूको समूहलाई जो थुप्रै देशमा यो अवधारणा छ अनि बल्ल उनीहरूले काम गर्न सक्छ। भारतकै तपाईँले एउटा सानो उदाहरण लिन सक्नुहुन्छ। यो अहिले बीजेपीको सरकारमा दुईचोटि विदेश मन्त्रालय सम्हालिसकेका जयशङ्करजी, उहाँ नेता त होइन, उहाँ के हुनुहुन्थ्यो, विदेश सचिव हुनुहुन्थ्यो र उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ।
हो।
त्यसले एउटा उदाहरण सेटअप गरेको छ त्यहाँ। त्यही भएर हाम्रो मान्यता खास गरेर जनमत पार्टीको नौलो गणतन्त्रको जुन मान्यता छ हो यही नै हो। यो ठाउँमा जबसम्म हामी पुग्दैन र यो अवधारणा जनताले जबसम्म हामी बुझाउँदैनौँ, यही गणतन्त्रभित्र नौलो गणतन्त्र भनेको छ, हामीले व्यवस्था परिवर्तन गर्न भनेको छैन। अब सानो तपाईँलाई
अब प्रवक्ताजी, तपाईँले जुन प्रकारको उदाहरणहरू दिनुभएको छ हाम्रो यो संवादबाट मलाई लाग्छ हाम्रा सम्पूर्ण दर्शकले यसको निचोड थाहा पाइसकेका छन् है। अब अझै यो त सुरुवात मात्रै हो, मलाई लाग्छ नेसनल टेलिभिजनमा यो नौलो गणतन्त्रको यो बहस सुरु भएको छ, 15 गते त यसको औपचारिक रूपमा सुरुवात हुन्छ, आन्दोलनमै तपाईँहरू जाँदै हुनुहुन्छ। अब जनमत पार्टी जुन रूपमा उदायो, डाक्टर सीके राउतप्रतिको जुन विश्वास थियो, म प्रत्यक्ष रूपमा सप्तरीका केही ठाउँहरूमा चुनावको बेलामा गएको पनि थिएँ, हामी प्रत्यक्ष प्रसारणहरू पनि गरेका थियौँ। त्यो बेलामा सीके राउतको एउटा क्रेज बच्चादेखि बुढासम्म, ओहो म वैज्ञानिकलाई भेट्न आएको भनेर एकजना बच्चा पनि मैले त्यहाँ पार्टी कार्यालयमा देखाएको थिएँ कि एक दिन। मतलब त्यो एउटा जुन क्रेजसहित राम्रो जनमत भएर पहिलो पार्टीमै पहिलो चुनावमा राष्ट्रिय पार्टी भएर संसदसम्म आइपुग्यो। वर्षौँदेखिको त्यो चुनाव जितिरहेका उपेन्द्र यादवलाई भारी मत अन्तरले पराजित पनि गर्नुभयो। तर पछि फेरि राजनीतिक परिस्थिति यस्तो परिवर्तन हुँदै आयो कि केन्द्रको सरकारमा पनि जनमत भयो, मध्य प्रदेशमा पनि जनमत भयो। पछि जनमतले त्यो राजनीतिक खेलमा आफूलाई अब्बल खेलाडी बनाउन नसक्या हो कि त्यो खेलमा चाहिँ नि अलिकति कमजोर साबित भएको हो कि अहिले त्यो क्रेज चाहिँ अलिकति नभए हो कि अथवा जनमत चाहिँ अलिक सुस्ताएको हो कि भन्ने जस्तो देखिन्छ। तपाईँ पार्टीको केन्द्रीय प्रवक्ता हुनुहुन्छ, खास कुरा के हो यो?
पक्कै पनि यो एकदमै यसलाई एकदम सकारात्मक रूपमा लिनुपर्छ। आम जनतालाई डाक्टर सीके राउतप्रति यति विश्वास किन, जनमत पार्टीसँग यति अपेक्षा किन, यो एकदमै राम्रो पोजिटिभ कुरा हो। अब खेल त्यहीँ गएर फेरि रोकिन्छ। यहाँ चाहिँ संसदभित्र सङ्ख्याको ठुलो महत्त्व हुन्छ। जनमत पार्टीमा खास गरेर श्रद्धेय अध्यक्ष डाक्टर सीके राउत मात्र एकजना निर्वाचित सांसद हुनुहुन्छ, त्यो चाहिँ भुल्नु हुँदैन।
हो।
एकजना निर्वाचित सांसदले केसम्म गर्न सक्छ भन्ने कुरा त छर्लङ्गै छ, खास गरेर अहिलेको व्यवस्थामा। सो हामी सरकारभित्र पनि नगएका होइनौँ, त्यहाँ गएर पनि हेऱ्यौँ, हामी सिक्यौँ पनि। खास गरेर सङ्घमा हाम्रो मन्त्रालय पनि शासकीय सुधार रिपोर्टमा हेर्नुभयो भने अब्बल नम्बर आएको छ, सबै मन्त्रालयभन्दा माथि 82% कार्डमा तपाईँको के अरे नम्बर पाएको छ। तर हामी सङ्ख्याको रूपमा धेरै सानो छौँ र जनताको अपेक्षा ठुलो छ। जनतामा जुन हामीले बाचा गरेका छौँ, जागिर दिने, रोजगारी दिने, उद्योग कल कारखाना खोल्ने, किसानलाई सहायता गर्ने, किसानलाई मल समयमा बिउ बिजन र पानीको व्यवस्था गरिदिने, त्यो एकजना सांसद जितेर हुनेवाला छैन। त्यही भएर हामी जनतासँग हजुरकै टेलिभिजनबाट मार्फत के उ गर्न चाहन्छौँ भने जबसम्म जनमत पार्टीको नेतृत्व स्थापित हुँदैन, जबसम्म जनमत पार्टी एउटा ठुलो पार्टीको रूपमा स्थापित हुँदैन, तबसम्म हामी चाहिँ डेलिभर गर्न सक्दैनौँ।
ल, जनमतलाई थप सशक्त बनाउने तपाईँहरूले अभियान त चलाइरहनु भएको छ, यो गणतन्त्र नौलो गणतन्त्रको कुरा पनि यो छँदैछ। त्यो सँगसँगै पार्टीको संरचना, पार्टीलाई चाहिँ नि केन्द्र, गाउँपालिका, तराई, मधेस, पहाड, अहिलेसम्म पनि अब यो चाहिँ तराईको पार्टी हो कि भनेको जस्तो मान्छेहरूलाई त्यो महसुस हुन्छ, त्यो भान हुन्छ होइन? त्यो होइन, हामी राष्ट्रिय पार्टी हो भनेर त्यो गर्नको लागि जनमतले अहिले के गरिरहेछ?
एकदमै राम्रो सवाल उठाउनु भयो। पहिलो पटक नै डाक्टर सीके राउतले नेतृत्व गरेको जनमत पार्टीले राष्ट्रिय पार्टीको दर्जा पायो। यसमा के छ भने ज्यादातर हामी चाहिँ मधेस बेस भोट पाएको हो र अहिले हाम्रो सङ्गठन डोल्पासम्म पुगेको छ र विगतको जुन अहिले भर्खर सम्पन्न भएको उपनिर्वाचनमा हामीले इलाम 2बाट र बझाङबाट उम्मेदवारी दिएका थियौँ र चुनाव पनि लड्यौँ र ठिकठाक मत ल्यायौँ। यसबाट के प्रश्न हुन्छ भने हामी तराईको मात्रै पार्टी होइन, राष्ट्रिय पार्टी हो र पहाड हिमालसम्म हामी उक्लिँदैछौँ। समय लाग्छ, भर्खर जन्मेको 4, 5, 6 वर्ष अगाडि जन्मेको पार्टी हो, समय लाग्छ। हामी आफूलाई स्थापित गर्छौँ, राष्ट्रिय पार्टीकै रूपमा स्थापित गर्छौँ र एक दिन जुन हाम्रो यो नौलो अवधारणाको छ, कार्यकारी प्रधानमन्त्रीको कुरा छ, देशको जनताले अहिले महसुस गर्न थालेको छ डाक्टर सीके राउत जस्तो मान्छे यो देशको नेतृत्व गर्नुपर्छ र यो देशको प्रधानमन्त्री बन्नुपर्छ, अनि मात्रै यो देशले विकासलाई हेर्न पाउँछ, समृद्धिलाई हेर्न पाउँछ र त्यही अवधारणामा हामी दिनरात खटिरहेछौँ र हाम्रो सङ्गठन एकदमै राम्रोसँग गाउँ गाउँ वडा वडासम्म विस्तार भएको छ।
हुन्छ, अब फेरि हामी पछि कुनै सन्दर्भमा कुराकानी गरौँला। आजको लागि तपाईँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि मेरो तर्फबाट, पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँ लगायत हाम्रो एपी टेलिभिजनको सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जनमत पार्टीले उठाएको नौलो गणतन्त्रको विषयमा। नौलो गणतन्त्रको आन्दोलन अब यही 15 गतेदेखि गर्दैछ जनमत पार्टीले काठमाडौँमा कार्यक्रमको आयोजना गरेर त्यसपछि यो आन्दोलन देशव्यापी हुनेछ। यो आन्दोलनका थप जानकारीहरू तपाईँले आगामी दिनमा पनि प्राप्त गर्न सक्नुहुनेछ। देशको अहिलेको यथास्थितिलाई गतिशील बनाउन र भ्रष्टाचार मुक्त देश बनाउन, समृद्ध देश बनाउनको लागि यो अभियान जनमतले सुरु गरेको अभियान हो। अब यही कुराकानीसँगै आजको लागि हाम्रो एपी टक टाइमको समय सकिएको छ। हामीसँग जनमत पार्टीका प्रवक्ता शरदसिंह यादव स्टुडियोमा हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।